नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारमा आएका केही जानकारीहरू जोडौँ, त्यसपछि हामी जिज्ञासाहरूतर्फ लाग्छौँ। शेयर धितो कर्जा 35% बढ्यो, अरू कुन कुन क्षेत्रमा गति गर्यो कर्जा भनेर चाहिँ जो शेयर धितो कर्जा बढ्नु भनेको सुनर र लेटर मार्केटले अपट्रेन्ड समाउँदैछ भन्ने एउटा फन्डामेन्टल आधार हो हैन। पछिल्लो एक वर्षमा वाणिज्य ब्याङ्कहरूबाट प्रवाह हुने शेयर कर्जा मार्जिन प्रकृतिको कर्जा 35%ले बढेको छ र नेपाल राष्ट्र ब्याङ्कले हालै प्रकाशन गरेको चालु आर्थिक वर्षको कार्तिक महिनासम्मको तथ्याङ्क अनुसार गत वर्षको सोही अवधिको तुलनामा शेयर कर्जा 35.08%ले बढेको छ। समीक्षा अवधिमा शेयर कर्जा 22 अर्ब 31 करोड 11 लाख रुपियाँले बढेको हो। राष्ट्र ब्याङ्कका अनुसार चालु आवकको कार्तिकसम्ममा वाणिज्य ब्याङ्कहरूले 85 अर्ब 91 करोड 14 लाख रुपियाँ बराबरको शेयर कर्जा प्रवाह गरेका छन्। त्यसैगरी वाणिज्य ब्याङ्कमा एभरेस्ट वाणिज्य ब्याङ्कमा एभरेस्ट, विकासमा लुम्बिनी र फाइनेन्समा प्रोग्रेसिभको सबैभन्दा धेरै इपिएस, अरूको कुन कस्तो भनेर यहाँ चाहिँ यो जानकारी जोड्न उचित लाग्यो। सञ्चालनमा रहेका 20वटा बैङ्कहरूले चालु आर्थिक वर्षको पहिलो 4 महिना अर्थात् कार्तिकसम्म 22 अर्ब 29 करोड 86 लाख रुपियाँभन्दा धेरै खुद नाफा कमाएका छन्। सोही नाफालाई आधार मानेर हेर्दा बैङ्कहरूको औसत प्रति सेयर आम्दानी 5.696 रुपियाँ रहेको छ, जसमध्ये सबैभन्दा धेरै एभरेस्टको 11.66 रुपियाँ प्रति सेयर आम्दानी वार्षिकरण नगरेको सन्दर्भ हो यो चाहिँ। यस ब्याङ्कले कार्तिकसम्म 1 अर्ब 50 करोड रुपियाँभन्दा धेरै खुद नाफा कमाएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। सोही अवधि सोही नाफालाई आधार बनाएर इपिएस निकालिएको। दोस्रोमा स्ट्यान्डर्ड चार्टर 11.33, यी दुई ब्याङ्कको मात्र इपिएस 10 रुपियाँभन्दा बढिरहेको छ। रिपोर्ट अनुसार नोबेल ब्याङ्कको प्रति सेयर आम्दानी 9.95, नेपाल एसबिआईको 9.59, प्राइम कमर्सियलको 8.38, एनएमबीको 8.08 र यसै गरी सबैभन्दा कम र नेगेटिभ प्रति सेयर आम्दानी भने एनआइसी एसियाको देखिएको छ, जसको इपिएस 2.6260 रुपियाँ छ। कृषि विकास ब्याङ्कको मात्र प्रति सेयर आम्दानी नेगेटिभ छ है, सबैभन्दा कम एनआइसी एसियाको र नेगेटिभमा रहेको छ एडिबिएलको। अब यहाँ हेर्न सक्नुहुन्छ प्रति सेयर आम्दानीको आधारमा वार्षिकरण नगरेको सन्दर्भको प्रति सेयर आम्दानी इबिएल 11, स्ट्यान्डर्ड चार्टर 11, नबिल 9, त्यसै गरी एसबिआई 9, पिसिबिएल 8, एनएमबी 8, नेपाल ब्याङ्क 6, केबिएल 6, एमबिएल 5, ग्लोबल आइएमबी 5, एनआइएमबी 5, प्रभु 5, सानिमा 4, सिद्धार्थ ब्याङ्क 4, एलएसएल 4, त्यसै गरी आरबिबिएल 3, सिजेडबिआइएल 2 र एनआइसी एसिया 2.60 रहेको देखिन्छ। विकास ब्याङ्कहरूमध्ये लुम्बिनी विकास ब्याङ्कको प्रति सेयर आम्दानी सबैभन्दा धेरै देखिएको छ। कार्तिकसम्मको नाफालाई आधार मानेर हेर्दा यस विकास ब्याङ्कको इपिएस 8.35 रुपियाँ छ। यो वार्षिकरण नगरिएको सन्दर्भमा साइनको 7.49 र कामना सेवाको 7.04, गरिमाको 6.49 र मुक्तिनाथको 6 रुपियाँ रहेको छ। 8 विकास ब्याङ्कहरूको नाफा भने प्रति सेयर आम्दानी पनि नेगेटिभ रहेको देखिएको छ। नाफामा जानेहरू साइन देखिएको छ, एलबिबिएल सबैभन्दा धेरै, त्यसपछि साइन, कामना सेवा तेस्रोमा, जिबिबिएल 6.49, एमएनबिबिएल 6, त्यसै गरी एमएलबिएल 4 र एसएडिबिएल 3। यो बाहेक अरूको चाहिँ एमडिबीको पोजिटिभ छ, जेबिबिएलको पोजिटिभ छ, त्यसै गरी अरूको चाहिँ नेगेटिभ नै देखिएको छ है विकास ब्याङ्कमा। त्यसै गरी फाइनेन्स को कुरा गर्दा फाइनेन्स कम्पनीहरूमध्ये सबैभन्दा प्रोग्रेसिभ फाइनेन्सको इपिएस 18.55 रुपियाँ देखिएको छ। दोस्रोमा एमएफआइएल अर्थात् मञ्जुश्री, तेस्रोमा जानकीको देखिएको छ। यी तिनवटै फाइनेन्सको मात्र इपिएस 10 रुपियाँभन्दा धेरै छ। यता 8वटाको भने नाफासँग प्रति सेयर आम्दानी पनि ऋणात्मक रहेको देखिएको छ। पोजिटिभ हुनेमा प्रोफाइल सबैभन्दा धेरै, एमएफआइएल 11.35, जेएफएल 10.93, आइसिएफसी 7.15, जिएफसिएल 5.95, त्यसै गरी सिएफसिएल 5.36, त्यसै गरी नेट प्रफिट पनि अब राम्रो देखिएको छ हैन। त्यसै गरी जिएफएल 4.16, एमपिएफएल 3.97, एसआइएफसी 0.91 र एनएफएसको 0.81 रहेको छ। अरूमा नेगेटिभ छ। अब यो बिएफसी, एसएफसिएल, पिएफएल, आरएलएफएल, त्यसै गरी जिएमएफआइएल र योहरू चाहिँ नेगेटिभमा छन्। एभरेजमा 2.24% आम्दानी देखियो है। त्यसै गरी नाफा बढाउँदै विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरू कुनले कति कमायो, रिपिटेड भयो, मैले भर्खरै यहाँहरूमा राखि नै सकेँ है त। यी चाहिँ फन्डामेन्टल कुराहरू हेर्दाखेरि बजार मैत्री देखिए भन्ने सन्दर्भमा जोडेँ मैले है। जस्तो अब सेयर धितो कर्जा बढ्नु, ब्याङ्क तथा वित्तीय संस्थाहरूको नाफा बढ्नु, दुवै बजार मैत्री कुराहरू भए। बजारलाई पुस गर्नको लागि, बजारलाई बढाउनको लागि सहयोग गर्नुपर्ने तत्त्वहरू देखिएका छन्। आइएमई लाइफको एनालाइसिस गर्नुहोस् न सर भन्नुहुन्छ। आइएमई लाइफ अहिले 477मा चलिरहेको छ, राम्रो सपोर्ट जोनमा आइपुग्यो आइएमई लाइफ है। अब फन्डामेन्टल्ली पनि राम्रै कम्पनी हो होइन, सपोर्टमा आएको छ। अब यस्तो बेलामा चाहिँ अब नयाँ इन्ट्रीको लागि हो या माथि यदि तपाईँ पर्नुभएको छ भने यस्तो बेलामा एभरेज गर्न खासै डराउनु हुँदैन। बिस्तारै बिस्तारै एग्रेसिभ नगरे पनि बिस्तारै एभरेज गर्ने भनेकै लेभल यस्तै हो होइन। 475सम्म अर्को फेरि हाम्रो यसपछिको यदि डाउन हुन्छ भने नजिकै छ सपोर्ट पनि 450मा छ, 25 पोइन्टको कुरा भयो होइन। रिस्क रिवार्ड रेसियोमा अब घट्छ भने थोरै, बढ्छ भने धेरै, यसलाई भनिन्छ रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड बढी भएको अवस्था है। मैले त्यो देखेँ यसमा। अब तपाईँले छ भने त होल्ड नै गर्ने हो, प्यानिक नहुनु होला भन्ने लाग्छ यो लेभलमा। र नयाँ इन्ट्रीको लागि एभरेजको लागि प्रपर जोनमा आइपुग्यो। सर नमस्ते, एमकेएससी एउटै पोइन्टमा धेरै समय भयो, होल्ड गर्ने कि सेल गर्ने भन्नुहुन्छ। अब यो के छ भन्दाखेरि तपाईँहरूले हाइड्रोको इन्डेक्स पनि हेर्नुहोला। हाइड्रोमा अलिअलि कता कता भित्रभित्र सेलिङ आएको देखेको छु मैले र यसको हायर प्राइस रिजेक्सन भएको छ। धेरै पटक 517लाई तोड्न सकेन भनेपछि मैले चाहिँ तत्काललाई अहिलेको अवस्थामा चाहिँ 50% चाहिँ कमसेकम 500 भन्दा माथि गएको बेलामा इन्टरडे हाईमा बेचेर बाइचान्स बढिहाल्यो भने 50%ले चाहिँ अब तपाईँलाई कभर गरि नै हाल्छ। र अर्को कुरा 475भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने त स्टप लस नै हिट भइहाल्ने भयो, 80 जति बनाउन। त्यो स्ट्राटेजी लिँदा राम्रो होला भन्ने मेरो आफ्नो धारणा हो। अब त बाँकी डिसिजन तपाईँको। मार्केट कति घट्यो, यो घट्या छैन होइन, घट्न थाल्यो भने त भएको नाफा पनि जान्छ। त्यस कारणले 50% बुक गरेर ढुक्क भएर बस्दा राम्रो हुन्छ भन्ने लाग्छ। एनआरएनले नयाँ हाई बनाएको थियो होइन, हिजोको दिनमा अलिक करेक्सन आयो क्यारे एनआरएनमा। एनआरएनको कुरा गर्दा 1079 है, दुई दिन बढेको एकै दिनमा खतम भएको छ। 990मा सपोर्ट छ यसको होइन। अब इन्टरडे हाईमा 8%ले घटेको छ। इन्टरडे हाईमा आज 50% बुक गर्दा पनि भयो होइन, थोरै डिस्ट्रिब्युसन हुनसक्छ। हिजो घट्यो, आज बढेर अब हिजोको क्लोजिङभन्दा माथि 1157 माथि क्लोजिङ दिन्छ भने अझै माथि जाला भन्न सकिन्छ। नत्र भने एकपटक तपाईँले इन्टरडे हाईमा प्रफिट बुक गरेर सानो करेक्सन वेट गर्दा हुन्छ अथवा 50% प्रफिट बुकिङ स्ट्राटेजी लिँदा पनि भयो होइन। यो किन घट्यो भन्ने लाग्न सक्छ। 1047 मुनि क्लोजिङ दिन्छ भन्दा पुरै बेचिदिँदा हुन्छ होइन, त्योभन्दा माथि रहन्जेलसम्म भने हामी आशावादी बन्न सक्छौँ। तर पनि अब मार्केट घटिरहेको बेलामा यो बढेको थियो, यस्तो राम्रो मुनाफा दिएको छ, क्याच गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई चाहिँ है। नमस्कार सर, युएलएचसी भन्नुहुन्छ, अप्पर लोहरे खोला। युएलएचसीको कुरा गर्दा अप्पर लोहरे खोला चाहिँ अहिले 497, एक्चुअली प्रफिट बुक गर्दा हुन्छ यसमा। ट्रेन्ड लाइनभन्दा तल क्लोजिङ दिन थाल्यो, यसमा स्ट्रेन्थ कमजोर देखेको छ, डिस्ट्रिब्युसन देखिएको छ। लगभग लगभग 476सम्म आउने सम्भावना देखेकाले मैले चाहिँ एकचोटि प्रफिट बुक गर्दा हुन्छ भन्छु अप्पर लोहरेमा। एचआरएल र सोना के को एनालाइसिस भन्नुहुन्छ। एचआरएल 800 जति आउँछ कि भन्ने देखिएको थियो होइन। अब जे होस् 800तिरबाट हामी जोखिम फेरि लिन सुरु गर्दा हुन्छ। यसमा माथि परेका साथीहरूले एभरेज गर्न सुरु गर्दा हुन्छ 800को नजिकबाट। ठ्याक्कै 800 भन्न त अब ठ्याक्कै 800 टच गरेपछि भन्दा पनि अलिकति तल झर्ला अथवा अलिकति माथिबाट फर्केला, जे होस् अब एउटा राम्रो सपोर्ट एरियामा आयो होइन। 800 र 750मा धेरै नै राम्रो सपोर्ट भएकोले I think त्योभन्दा तल जाँदैन भन्ने होप हो। उसो त यहाँ डिस्ट्रिब्युसन नै देखिएको छ, तलबाट माथि आइसकेपछि निरन्तर डिस्ट्रिब्युसन फर्किसकेको अवस्था छैन है। कन्फर्मेसन कुर्नेहरूले अझै पनि बाई गर्नु पर्दैन होइन। कन्फर्मेसन कुर्नुहुन्छ भने त एउटा यो लेटेस्ट ट्रेन्ड लाइन बनाएको छ, यो 850भन्दा माथि विथ भोल्युम क्लोज भयो भने जाँदा हुन्छ। अकुमुलेसन गर्नेहरूले बिस्तारै गर्नुहोस्, एग्रेसिभ गर्ने बेला भएको छैन है। 746मा यसपछिको सपोर्ट हो, 800 फर्स्ट सपोर्ट हो यसमा चाहिँ है। त्यसै गरी सोना भन्नुहुन्छ, सोना भने धेरै तल आइसकेको छ सोना। अनि त्यसपछि तपाईँले यो जिसिएल, यो म्यानुफ्याक्चरका कम्पनीहरू जुनसुकै भन्नुहोस् होइन, राम्रो सपोर्ट एरियामा छ। अब यहाँबाट तल जान्छ भने 425सम्म आउन सक्छ। सो 50% बाई गर्न यो लेभलमा मिल्छ है। सर एमएसएलबी होल्ड कि सेल 1682को बाई छ भन्नुहुन्छ। एमएसएलबी लाभांश दिनुपर्ने हो, एमएलबिबिएलले चाहिँ दिएको छ होइन, यसको पनि त्यो होप गरेको छु मैले।
अब लगभग घट्ने ठाउँ त सकिसक्यो होइन, नजिक 1560 आउँछ भने त गजब बाइज हुनुहुन्छ। र अर्को यसमा अचम्मको कुरा के छ, अचम्म भन्दा पनि एउटा गुड पोइन्ट के छ भने तपाईँ हेर्नुहोस् यसमा निरन्तर रूपमा चाहिँ एडीमा अकुमुलेसन देखिएको छ है अहिले पनि। त्यस कारणले पनि यसमा तपाईँ आत्तिनु नपर्ला भन्ने लाग्छ। र इन्ट्राडे लो बेसिसमा त अझ किता जोड्दा पनि हुन्छ, माथि पर्नुभएको छ 1600तिर होइन, थोरै हामी केही जोखिम लिन सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ है। 1600 वा सोभन्दा तल अलिकति आउँछ भने फेरि किता थपिदिँदा हुन्छ भन्ने लाग्छ है। त्यसै गरी स्ट्यान्डर्ड चार्टर कतिसम्म किन्न मिल्छ भन्नुहुन्छ। एससिबी अब लगभग करेक्सन सकायो कि होइन। अब चाहिँ स्ट्यान्डर्ड चार्टरको तपाईँले अब यसलाई सपोर्ट 640-50को लेभलमा केही जोखिम लिन मिल्छ है, 640-50मा केही जोखिम लिन मिल्छ। त्यसै गरी अप्पर युपिसिएल एसपिडिएलको फ्युचर कस्तो छ भन्नुहुन्छ। अप्पर युपिसिएल र अप्पर त एकदम हाइली सप्लाई स्टक हो होइन, एकदम धेरै छ यसको सप्लाई, अपरमा सप्लाई धेरै छ। तर पनि तपाईँ अलिक लामो समय सोच्नुहुन्छ भने जान सक्नुहुन्छ 200तिर होइन। योभन्दा तल आउँछ भने 190 हो। सो 10 रुपियाँको तलमाथि छ, थोरै कित्ता लिइराख्न सकियो अब, अथवा लामो समय सोचेर मात्रै है। अनि यसबाट चाहिँ ब्याङ्कले लोन पनि दिँदो रहेछ। सो लोन लिने साथीहरूको लागि अप्पर एउटा राम्रो कम्पनी हुनसक्छ है। तपाईँले सस्तो कम्पनी किनेर लोन लिन खोजिरहनु भएको छ भने अप्पर एउटा अप्सन हुनसक्छ। त्यसै गरी युपिसिएल एसपिडिएल भन्नुहुन्छ। युपिसिएलको कुरा गर्दाखेरि सस्तोमा जे होस् केही फन्डामेन्टलले सपोर्ट गरेको स्टक हो भन्छु मैले यसलाई होइन, पहिला पनि भनेको थिएँ। यसको इपिएसहरू सबै राम्रो छ, वितरणको मुनाफा फर्स्ट क्वार्टरमा राम्रै देखिएको छ, गत आर्थिक वर्षमा पनि केही छ, दिनुपर्ने हो धेर थोर लाभांश पनि। 270मा राम्रो सपोर्ट छ, त्यता आउँदाखेरि तपाईँ जोखिम लिन सक्नुहुन्छ। अहिले बोलिङ्गरको मिड ब्यान्डभन्दा तल क्लोज दिएको हुनाले तपाईँले यसको क्लोजिङ कुर्नुपर्ने भयो। 290भन्दा माथि विथ भोल्युम क्लोज हुनु पर्यो कि भने चाहिँ तपाईँ तल पाउनुहुन्छ किन 270तिर है, त्यहाँ आउँदाखेरि हेर्न सक्नुहुन्छ। त्यसै गरी एसपिडिएल पनि भन्नुभएको छ। एसपिडिएलको पनि कुरा गर्दाखेरि एसपिडिएल पनि फन्डामेन्टल्ली राम्रै देखिएको छ, इपिएसहरू सबै पोजिटिभ भएको, 1 करोड 21 लाख कित्ता सप्लाई हो होइन। त्यस्तो फन्डाहरू भने केही पनि देखाएको छैन यसमा, राइट सेयर यताउताको फन्डा मैले भए जस्तो लाग्दैन। फन्डामेन्टली ठिकै एभरेज टाइपको कम्पनी छ, सो तपाईँ जान चाहिँ सक्नुहुन्छ यसमा। र तपाईँ 309 भन्दा तल यो कम्पनीले क्लोज दिन थाल्यो भने स्टप लस हुन्छ, यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। र यसमा चाहिँ मोमेन्टम आउनुको लागि 350 भन्दा माथि, 345 भनौँ न माथि विथ भोल्युम इन्क्रिज हुनु पर्यो है। लगभग 400को टार्गेट त्यसपछि यसले हिट गर्न सक्छ। टाइम लाग्छ है यस्तो स्टक चाहिँ बढ्नको लागि। एकेपिएल र एएचपिसी भनिदिनुहोस् भन्नुहुन्छ। एकेपिएलको कुरा गर्दा एकेपिएल चाहिँ विगतमा निकै राम्रो कम्पनी हो, पछिल्लो समय बाढीले क्षति पुर्याएसँगै खस्किएको हो। 246मा यसको मूल्य छ। 1:1को राइट सेयर आयो थला पऱ्यो कि यसमा चाहिँ सप्लाई बढ्यो होइन, 3 करोड 90 लाख कित्ता झन्डै ब्याङ्क जति भयो। फन्डामेन्टली ठिकै छ, सपोर्टमा आइपुग्यो, किन्न सक्नुहुन्छ यदि चाहनु भएको हो भने चाहिँ। 240 भन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस हुन्छ, यति कुरा चाहिँ स्मरण गर्नु पर्यो हजुरले है। त्यसै गरी एएचपिसी भन्नुहुन्छ। एएचपिसीको कुरा गर्दा यसमा पनि मोमेन्टमहरू समयअनुसार राम्रै आउँछ, 266मा छ। यसको पनि सप्लाई 3 करोड 74 लाख, सप्लाई बेसी भएकै पर्यो, फन्डामेन्टली ठिकै छ। यसको पनि तपाईँले बाईको लागि 260 हेर्न सक्नुहुन्छ र 235मा अर्को सपोर्ट छ। 260 भन्दा तल विथ भोल्युम जान्छ भने तपाईँ स्टप लस गरेर फेरि अर्को बिन्दु कुर्नुपर्छ 237, र त्योभन्दा पनि तल फेरि विथ भोल्युम जान्छ भने स्टप लस हिट हुन्छ। जस एउटा राम्रो करेक्सनमा भएको कम्पनी यो पनि हो। सप्लाईको एङ्गलबाट भने बेसी सप्लाई छ, ट्रेडको एङ्गलबाट त्यति बेटर नहोला कि भन्ने लाग्छ है। ट्रेडको लागि कति बेला बेटर हुन्छ भन्दा जब सस्ता खालका कम्पनीहरू पनि चल्न थाल्छन् त्यो स्विङमा चाहिँ तपाईँ यस्तो स्टकमा खोजी खोजी इन्ट्री गर्न सक्नुहुन्छ। एलआइसिएन र पिएससिएलको प्लिज भन्नुहुन्छ। एलआइसिएनको लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, यो चाहिँ अहिले डाउन ट्रेन्डमै छ है, डाउनमा छ। 1168 70सम्म आउन सक्ने सम्भावना छ। मैले त यसमा प्रफिट बुक गर्दा हुन्छ है, एलआइसिएनमा भनेको थिएँ, पटक पटक भनेको थिएँ मैले हैन, सधैँ यसरी चल्न गाह्रो पर्छ भनेको थिएँ। सो अहिले करेक्सनमा छ, हजुरले चाहिँ 1172सम्म चाहिँ आउने सम्भावना छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा पनि तल खस्केको छ अनि एडीमा चाहिँ डिस्ट्रिब्युसन देखिएको छ। पिएससिएलको कुरा छ, पिएससिएल चाहिँ तलैबाट आएको हो, अलिक धेरै तलबाट, र अब डिस्ट्रिब्युसनको लागि अनेक टेक्निकहरू लगाइरहेको देखिन्छ हैन। सो यो डिस्ट्रिब्युटेड नै हुन सक्ने सम्भावना भएकोले मैले त प्रफिट बुकिङतर्फ नै ध्यान दिनुपर्छ भन्छु। किन भन्दा तपाईँ हेर्न सक्नुहुन्छ 300बाट आएको कम्पनी 670 पुगेको थियो। अब यो डिस्ट्रिब्युसनको लागि प्लेयरहरूले चाहिँ सानोतिनो स्विङहरू ल्याउने अनि डिस्ट्रिब्युसन गर्ने खेलो चलाइरहन्छन्। जस्तो यहाँ तपाईँ 2 दिन राम्रो बढ्यो, फेरि डिस्ट्रिब्युसन भएको छ, फेरि सानो स्विङ होला, फेरि डिस्ट्रिब्युसन होला होइन। यस्तो भन्दा पनि अब फ्युचरमा बढ्ने पोटेन्सियालिटी राम्रो भएको स्टकतर्फ लाग्नुपर्छ भन्ने मेरो सुझाव हो है। गुरु एमइएलको अवस्था भन्नुहुन्छ। एमइएलको कुरा गर्दा एमइएल पनि ट्रेडको लागि ठिकै छ, झन्डै 50 लाख छ क्यारे यसको सप्लाई होइन, 26मा लकिङ खोल्ने यो कम्पनी फन्डामेन्टल्ली त खासै राम्रो छैन, डिस्ट्रिब्युसन नै देखिएको छ। सो हजुरले चाहिँ अब यही हो 300को नेरीफेरीमा केही किता जोड्न सक्नुहुन्छ र तपाईँले टार्गेट धेरै माथिको 350 जतिको टार्गेट राखेर 300को नजिकमा केही जोखिम लिन मिल्ने खालको कम्पनी हो। फन्डामेन्टल्ली कमजोर, तर यसको 1:1 को राइट सेयरको एउटा चाहिँ फन्डा छ, त्यो फन्डाले यसमा स्विङ ल्याउन सक्छ। उसो त त्यो फन्डाले यसलाई पहिले बढाएको पनि हो एकचोटि होइन, फेरि पनि अब स्वीकृत भएको बेलामा एकचोटि फेरि बढ्ला। सप्लाई अत्यन्त धेरै भएको कारणले लकिङभन्दा अगाडि नै तपाईँ यो कम्पनीबाट आउट भइसकेको हुनुपर्छ, अनलक हुनुभन्दा अगाडि है। एनएचपिएल बाई गरेको झन्डै 3 महिना भयो तर बढेन, सेल आउट त्यो तपाईँले एक्टिभ भएर हेर्नु भएन भन्ने लाग्यो मलाई चाहिँ। मैले पनि किनेको थिएँ सर युएनएचपिएल होइन, तर मैले त नाफा नै खाएर निस्केको हो। सिचुएसन अनुसार होइन, कहिलेकाहीँ तपाईँले धेरै नै नाफाको आश मात्रै गर्ने पनि होइन कि कहिलेकाहीँ सानोतिनो नाफा पनि बुक गर्नुपर्ने अवस्था आउँछ र यसले नाफा दिएन, यसले धेरैचोटि नाफा दियो सर है। यसले चाहिँ रेसिस्टेन्स एरिया चाहिँ तोड्न सकिरहेको छैन, दुई तिनचोटि प्रयास गर्यो। मैले हरेक पटक सपोर्टमा आउँदा किन्ने र रेसिस्टेन्समा बेच्ने गरेको कम्पनीमध्ये एउटा यो पनि हो होइन। यसपटक पनि मैले यसलाई सपोर्टमा बाई गरेको थिएँ र रेसिस्टेन्समा बेचेँ। मैले ब्रेकआउटको सम्भाव्यता छ भनेर चाहिँ होल्ड गर्न पनि सक्थेँ, तर एज अ होल मार्केटमै अनि एज अ होल हाइड्रो इन्डेक्समा अलिकति सेलिङ देखेसँगै मैले अलिकति प्रफिट बुक गरेँ हो यसमा चाहिँ। एकचोटि अहिले हेरौँ कुन अवस्थामा छ भनेको, फेरि मेरो प्रब्लम रिपिट भयो। युएनएचपिएलको कुरा गर्दा ल मैले 307मा बेचेर निस्केको अहिले घट्दै गर्दाखेरि अहिले फेरि 287मा आयो। अब फेरि 276मा बाई गर्ने हो यसलाई, 276मा फेरि बाई गर्ने हो। सप्लाई कम भएको छ, सानोतिनो स्विङहरू गइरहेछ, अप ट्रेन्डमै छ, तपाईँ हेर्न सक्नुहुन्छ है। अब बढेन कसरी भन्ने हेर्नुहोस् त, निरन्तर रूपमा यस्तो राम्रो चाहिँ अप ट्रेन्डमा गएको छ यो। हेर्नु यहाँ थियो 236बाट लगभग तपाईँको 286 पुग्यो, फेरि तल आएर 260मा आयो, त्यसपछि फेरि 303मा गयो, फेरि आयो तपाईँको 275मा, फेरि चाहिँ तपाईँले यसले दियो 320, त्यसपछि फेरि अहिले आइरहेछ 288मा। ट्रेन लाइनलाई यही रेस्पेक्ट गर्नुपर्छ है। अब बढ्नुपर्ने ठाउँ चाहिँ यही नै देखिन्छ यसमा, आज भोलिमा यसले बाउन्स ब्याक हुनुपर्ने हो है। बोलिङ्गरको मिड ब्यान्डभन्दा तल आयो होइन, तर एउटा जुन ट्रेन्ड बनाएको छ त्यो ट्रेन्डको सपोर्टमा चाहिँ छ। सो यसलाई तल आउँछ भने हामी यो लेभलमा फेरि बाई गर्न पनि सक्छौँ, यही लेभलमा पनि तपाईँले बाई गर्न सक्नुहुन्छ होइन। अब मार्केटले साथ दियो भने अबको ब्याकमा चाहिँ यसले ब्रेकआउट दिएर 350को टार्गेट दिनुपर्ने हो र त्यो भएन भने यदि यो सपोर्ट ब्रेक भयो भने चाहिँ 350 टार्गेट नराखेर फेरि 320मै तपाईँ टार्गेट राख्ने हो। सस्तो कम्पनीमा सानोतिनो टार्गेटहरू मिट गर्दाखेरि तपाईँले 50% अथवा पार्सियली प्रफिट बुकिङ स्ट्राटेजी लिनुहोस् भन्ने मेरो सुझाव छ। 3 महिनासम्म एकपटक पनि तपाईँले बढेन भन्न चाहिँ मिलेन, कतिमा किन्नु भएको थियो र तपाईँलाई प्रफिट भएन भन्ने कुरा चाहिँ यो चाहिँ अचम्मको कुरा भयो, किनभने 3 महिना अगाडिदेखि यो तल तल नै छ फेरि हैन, कि यतापट्टि बाहिरमा पर्नुभयो तपाईँ भन्ने कुरा हो। त्यसै गरी एमएफआइएल झन्डै प्रति किट्टा 150 लस छ, होल्ड गरौँ कि अर्कोमा? मलाई त एमएफआइएल त बाई गर्ने बेलामा आए जस्तो लागेको छ सर, अब के तपाईँ बेच्नुहुन्छ है? राम्रो स्टक हो एमएफआइएल, फाइनेन्समा राम्रो फन्डामेन्टल भएको भनौँ न, यस्तो राम्रो सपोर्टमा आइपुग्यो, बाउन्स ब्याक हुने सम्भावना देख्छु। सो 600 700मा चाहिँ तपाईँले यसमा एभरेज गर्नुहोस् न, 150 पोइन्ट घाटा छ भने भन्ने लाग्छ। अनि पछिल्लो समय किनेको लागि स्टप लस पनि राख्नुहोस्, 700 698 मुनि विथ भोल्युम जान्छ भने स्टप लस गर्नुहोला, 600मा फेरि किन्न पाइन्छ हैन। यहीँबाट बाउन्स हुन्छ भने त तपाईँ हाम्रो लागि त एउटा अपर्च्युनिटी छ नि त, त्यो भएर मैले यति कुरा भने। त्यसै गरी अर्को जिज्ञासा जोड्छु, हेलो सर, फरवार्ड घट्नुको कारण के होला, घटेको घटै छ त भन्नुहुन्छ। नेट चाहिँ गए जस्तो छ, अर्को नेट लगाउँ। फरवार्डको कुरा छ, बर्बाद भयो आज, अर्को नेट कनेक्ट भएन। फरवार्डको त्यस्तो केही मैले ब्याड न्युज त केही पनि देखेको छैन होइन। फरवार्ड अहिले चाहिँ राम्रै घटेको छ, हिजो पनि धेरै नै घटेर पछि बाउन्स ब्याक त भयो होइन, बाउन्स ब्याक भएर 1260मा सायद क्लोज दिएको छ होइन, फरवार्डले 1260मा क्लोज दिएको छ। यो फन्डामेन्टल्ली चाहिँ फरवार्ड राम्रै कम्पनी हो, त्यस्तो धेरै आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। टेक्निकल्ली हेर्दाखेरि एडीमा बाई नै भएको देखिएको छ, डिस्ट्रिब्युसन सकिएको छ र यसले एडीमा अकुमुलेसनै देखाइरहेको छ। एक हिसाबले किता खोज्नको लागि पनि प्यानिकनेस क्रिएट गरेको हुनसक्छ। 1196सम्म आउने सम्भावना प्रबल बन्दै गएको छ। यतातिर अब तपाईँ माथि पर्नुभएको छ भने थोरै थोरै जस्तो यहाँ साँगुरो भएको थियो नि बोलिङ्गर होइन, यसले ब्रेकआउट दिनुपर्नेमा ब्रेकडाउन दियो होइन, अब पर्ने नभनौँ, जस साँगुरियो पछि कि ब्रेकडाउन हुन्छ कि ब्रेकआउट हुन्छ, यसमा ब्रेकडाउन भएको छ, केही छैन, यसको नेचर नै यस्तै हो सर। पहिला पनि यो घट्दाखेरि ड्याङ ड्याङ घट्ने गर्थ्यो होइन, बिस्तारै बढ्यो, छिटो छिटो घट्यो, अहिले पनि त्यही देखिएको छ। घटुन्जेल हेर्नुहोस्, जब बढ्न थाल्छ किता थप्नुहोस्, जोड्नुहोस्, नो प्रब्लम है। एसआइएफसीको अवस्था एन्ड बाई पोइन्ट भनिदिनुहोस् भन्नुहुन्छ। एसआइएफसीको कुरा गर्दा 637मा छ होइन, 632मा राम्रो सपोर्ट छ, 632मा चाहिँ राम्रो सपोर्ट छ। अब यो सपोर्टसम्म चाहिँ तपाईँ बस्नु बेटर होला कि अलिक ढिला भयो, सरी माफ गर्नु होला है, म हेरौँ। 598 भनेपछि 600मा 37 पोइन्ट इन्टरडे हाईमा बेचेर तल कुर्दा पनि भयो। अब के हुन्छ त भन्दा यदि यो कम्पनीले 660 माथि विथ भोल्युम क्लोज दिन्छ भने यसमा फेरि अर्को स्विङ आउँछ नै है, यति कुरा चाहिँ बुझौँ। र अर्को कुरा मैले तपाईँलाई भनिरहेको छु, फाइनान्सको इन्डेक्स जुन छ यो एउटा सपोर्ट रेन्जको नजिक आउँदैछ, त्यस कारणले अब कतिपय कम्पनी फाइनेन्स कम्पनी कतिपय मात्रै माथि माथि छन् होइन, करेक्सन आएकोमा त्यति नआत्तिने कि यो लेभलबाट फाइनेन्सले बाउन्स ब्याक दिन्छ कि 3163बाट भन्ने आशमा छु। ब्रेकडाउन दियो भने अझ घाटा हुनेछ होइन, कि भने अहिले बेचेर बाउन्स ब्याक हुने सिनारियो देखियो भने तपाईँ किन्ने प्लानमा बस्नु पर्यो। तर जे भए पनि एकदम ठुलो लस चाहिँ बुक नगर्ने कि अब भन्ने चाहिँ मलाई लागेको छ, किनभने नजिकै सपोर्ट आएको छ है। हेर्नुहोस् त कति घट्यो यो, 3837बाट 3287मा त राम्रो करेक्सन भएको छ यसमा होइन। र सपोर्ट नजिक आउँदाखेरि चाहिँ हामी अलिकति होल्ड गर्ने कि अब भन्ने लाग्छ। यो फेरि ट्रेड गर्ने सेक्टर हो, स्टप लस गरिहाल्नुपर्छ भनेर मैले बारम्बार तपाईँहरूलाई भनेको हो। होटल र फाइनेन्समा जब स्टप लस हिट हुन्छ आउट हुनुपर्छ भनेको, त्यो स्टप लस गर्न पनि तपाईँले ढिला गर्नुभयो यदि बेच्नु भएको छैन आजसम्म भन्ने लाग्यो। एचआरएल 915को 22 अब के गर्ने भन्नुहुन्छ।
एचआरएलको कुरा गर्दा मैले अघि नै भने एचआरएल अब सपोर्ट रेन्जको नजिक नजिक छ, अब थप्ने किताहरू। त्यसै गरी एनजिपिएल, टिएसएचएल, त्यसै गरी एसएफसिएल, एलबिबिएल र एमएल। मैले चाहिँ एमएलबिबिएल भन्छु है, बोनस पनि छ, सप्लाई पनि कम भएको, फन्डामेन्टल पनि राम्रो भएको। एक नम्बर चोइस एमएलबिबिएल, दोस्रो नम्बरमा एलबिबिएल। अनि फाइनान्सको सिनारियो हेर, यो चाहिँ एसएफसिएल, यिनीहरू त फाइनान्स हेरेर हुन्छ। मैले अलिकति तपाईँ नयाँ मान्छे हुनुहुन्छ भने यी फन्डामेन्टल स्ट्रङ भएका कम्पनीतर्फ नजर लगाउने कि भन्ने मेरो सुझाव रह्यो है त। त्यसपछि तमोरको टार्गेट एन्ड स्टप लस भन्नुभएको छ। तमोरको अवस्था हेरौँ है त। तमोरको कुरा गर्दा अहिले आजको दिनमा यसको मूल्य 500, यसको स्टप लस हिट भएको छ सर है। बोलिङ्गरको मिड ब्यान्डलाई पनि खासै रेस्पेक्ट नगरेको देखिएको छ र टार्गेट यसको लगभग 600को थियो, रिजेक्सन भइसकेपछि र हिजोको दिनमा अब आजको इन्ट्राडे हाईमा तपाईँले प्रफिट बुक गर्दा हुन्छ जस्तो लाग्यो। र लस पक्कै पनि छैन, तपाईँले तल किन्नु भएको थियो। अनि 525 पनि क्लोज हुन्छ भने त तपाईँले सिधा 400 500सम्म आउने देखिन्छ होइन। सो अलिकति डिस्ट्रिब्युसन हुन खोजेको जस्तो, उसो त भोल्युम कम छ होइन तल आउँदाखेरि, तर पनि 50% चाहिँ इन्ट्राडे हाईमा बेचेर बस्दा उचित होला जस्तो लाग्यो मलाई चाहिँ। अब यसमा नयाँ इन्ट्रीको लागि त के भने 534 माथि क्लोज हुनु पर्यो विथ भोल्युम, होइन भने हामी यता तल आउँदा फेरि थप्न पाउन सक्छौँ। यो स्टक चाहिँ फन्डामेन्टल्ली यसको 49,79,000 किता सप्लाई हो र फन्डामेन्टली ठिकै ठिकै छ है। इपिएस पोजिटिभ छ, नेटवर्थ 102 छ, not bad है। अनि 2026मा लकिङ खुल्ने हो। बोलिङ्गरको मिड ब्यान्ड सपोर्ट आजको दिनसम्म रेस्पेक्ट चाहिँ गरेको देखिन्छ, ख्याल गर्नुहोला। यसको यो लेभलभन्दा पनि तल जाने खालको सिनारियो देखियो भने चाहिँ तपाईँ निस्किनुपर्छ, 50% भए पनि भन्ने लाग्छ। अलिक पोजिसनल हुन्छु म, केही समय बस्छु भन्नुहुन्छ भने फन्डामेन्टल चाहिँ राम्रै देखिएको छ है। यसको नजिकको राम्रो रेसिस्टेन्स भनेको 600, राम्रो सपोर्ट भनेको 500, 500 र 600 साइडवेज हुन सक्छ। त्यसै गरी आज जोइन भएको हजुरको ग्रुपमा भन्नुहुन्छ, धन्यवाद सर। ग्लोबल आइएमए ग्लोबल लघुवित्त बाई गर्दा कस्तो हुन्छ भन्नुहुन्छ। यसको सर्टकट लेख्नुपर्ने सर, जिएलबिएसएल छ कि जिआइएलबी होला सायद, जिआइएलबी। ग्लोबल आइएमए लघुवित्त 1265मा छ। रिपोर्ट चाहिँ ठिकै राम्रै आएको हो यसको होइन, यसको चाहिँ ठिकै छ, लिन मिल्छ यसलाई। सपोर्टहरू हेर्दाखेरि 1227 र 1117मा छ। फन्डामेन्टली राम्रै, सप्लाई पनि ठिकै भएको, एकदम धेरै छैन यसको सप्लाई। सो त्यो मानेमा पनि भोलिका दिनमा मार्केट बढ्दाखेरि यसले स्विङहरू राम्रै दिन्छ। योभन्दा अगाडि पनि 1800 पुगेको थियो एकचोटि होइन। राम्रो लामो समयको साइडवेज अनि ब्रेकडाउन भएको थियो 1100सम्म, फेरि बढ्यो। अब नजिकको सबै 1230 र तपाईँले 1117लाई सपोर्ट मानेर यी लेभलहरूमा हेर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को छ प्रोफेल र जिएफसिएलको बाई एन्ड सेल एरिया कति होला भन्नुहुन्छ। प्रोफेलको कुरा गर्दा प्रोग्रेसिभ फाइनान्सको 657मा छ होइन, 657, सरी 667मा छ, 612को राम्रो सपोर्ट देखिन्छ। अहिले फर्स्ट सपोर्टमा आइपुगेको छ है। तपाईँले 600 आज यसको रिपोर्ट पनि अब राम्रो आएको हुनाले धेरै नघट्ला कि भनौँ न। रिपोर्ट भन्नाले अब जस यसको रिपोर्ट पहिलेदेखि ठिकै छ, सुधार उन्मुख छ नि त यसको, त्यो भएर 612तिर आउँछ भने तपाईँले जोखिम लिनु होला। यहाँ तपाईँले 30% जति जोखिम लिन मिल्छ, 30% टोटलमा है। एसएफसिएलको मैले भने क्या अरे होइन, एसएफसिएलको कुरा गर्दाखेरि अहिले राम्रै करेक्सनमा छ होइन, 695। रिपोर्ट राम्रो नभएको मध्येको हो, राम्रै डिस्ट्रिब्युसन गरियो यसलाई, 1100 पुर्याएर राम्रै तरिकाले डिस्ट्रिब्युसन गरियो। फर्किने बोन्स ब्याकको सिम्टम्स नदेखिँदासम्म नजाँदा राम्रो। एनएचपिएलको भोल्युम लास्टै थोरै आउन लागेको छ, रिएड गर्दा हुन्छ, मैले जोन पनि भनिदिएँ होइन। एमडिबी सर्वोत्तम नबिल एनएलआइसी र एचआरको बाई जोन भनिदिनुहोस् भन्नुहुन्छ।
एमडिबीको कुरा गर्दा सायद बाइजोनतिरै चलिरहेको छ यो। यसको 9.5% बोनस सेयर पनि छ है, त्यो खाने गरेर पनि बसिदिँदा हुन्छ जस्तो लाग्छ। यसमा राम्रो जोनमा छ। तपाईँ यसलाई बोलिङ्गरको मिड ब्यान्ड सपोर्ट 730सम्म पायो भने अब सुरु गर्दा पनि हुन्छ यही लेभलबाट कित्ता जोड्न होइन। बाई जोनै हो यो एक हिसाबले, पहिलो सपोर्टमा आइसकेको छ। 730 त्यसपछि 712सम्म तल झऱ्यो भने ती लेभलहरू छन्, तर आफैमा एउटा सपोर्ट जोनमा छ। यहाँबाट कित्ता उठाउन सुरु गर्दा हुन्छ भन्ने लाग्छ मलाई। त्यसै गरी सर्वोत्तमको र नबिलको कुरा छ। सर्वोत्तम हेर्नुहुन्छ भने आजको दिनमा 753मा छ, यो पनि बाई जोनमै हो है, मैले चाहिँ बाई जोन मान्छु यसलाई। नबिल पनि बाई जोनमा छ। अब नबिलको पनि करेक्सन लगभग लगभग सकायो भन्ने लागेको छ मलाई चाहिँ। नबिलको हेर्नुहुन्छ भने 500तिर अब कित्ता जोड्नुपर्छ भन्ने लाग्छ है। यही 500को जोन हेर्नु होला, 500मा राम्रो सपोर्ट छ। यो अहिले चाहिँ पहिलो सपोर्ट, यसमा पनि एउटा राम्रो सपोर्ट देखेको थिएँ मैले, त्यो सपोर्टलाई चाहिँ खासै रेस्पेक्ट गरेन होइन। 523तिरको अब 500को नजिक हेर्नु होला है। अनि ट्रेड गर्ने हो भने चाहिँ तपाईँले 523लाई विथ भोल्युम क्लोज हुन दिनुपर्छ है। ट्रेडरहरूले, इन्भेस्टरहरूले चाहिँ तलै जोड्ने हो। 500सम्म आउन सक्ने सम्भावनालाई नकार्न सकिएन, किनभने as a whole banking index नै त्यस्तै देखिएको छ। त्यसै गरी नबिल एनएलआइसी भन्नुहुन्छ। एनएलआइसीको कुरा गर्दा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको कुरा गर्दाखेरि तपाईँको 793मा छ, 726मा अबको सपोर्ट छ है। मोमेन्टम कमजोर छ, अझै वेट गरौँ यसमा नयाँ इन्ट्रीको लागि चाहिँ हो भने कन्फर्मेसन आउन दिनुहोस्। एचआरएलको त मैले भनिसकेँ। हाइड्रो डेभलपमेन्ट ब्याङ्क सबैको भोल्युम घट्दै गएको छ, अब छिट्टै भी सेपमा बढ्ने देखिन्छ मार्केट, त्यो भयो भने चाहिँ राम्रो पक्कै होइन। अप्पर हेवा खोला पिपिएलको बारेमा भन्नुहुन्छ। युएचइडब्लुए त धेरै नै बढिसक्यो क्यारे होइन। युएचइडब्लुए अप्पर हेवा खोला अहिले राम्रै बढेको छ होइन, अब धेरै ठाउँ छैन है। प्रफिट बुकतर्फ ध्यान दिनुपर्छ अप्पर हेवा खोलामा भन्ने लाग्यो मलाई चाहिँ। पिपिएलको कुरा गर्दा पिपुल्स पावर लिमिटेडको कुरा गर्दाखेरि पनि यो पनि फेरि पनि बढाउने प्रयास असफल भएको छ, धेरै पटक ट्राई गरेर असफल भएको छ है। अपरेटरहरूले चलाउन खोज्छन् तर चलिरहेको छैन। 500मा सपोर्ट छ अब है। यसको 24 लाख कित्ता हो र फन्डामेन्टली ठिकै देखिन्छ है। यसको लकिङ पिरियड हेर्नुहुन्छ भने 25को 8 महिना 28 तारिकमा हो र 25को तपाईँ 5 महिनाभन्दा अगाडि नै यसबाट सेटल आउट हुनुपर्छ। 500तिर आयो भने केही कित्ता जोखिम लिन सक्नुहुन्छ है त। सर नमस्कार, सस्तो तर पहिले नबढेको कुन होला सर? जुनै सेक्टर भए पनि हुन्छ बाई गर्नको लागि प्लिज सर भन्नुहुन्छ। सस्तो र नबढेका त सबै ब्याङ्क छन् सर अहिले त होइन, जुनसुकै ब्याङ्क पनि एकदम अन्डर भ्यालुड भइसकेका छन्। अब अरू सेक्टरको हेर्नुहुन्छ भने जस्तो एउटा मैले यो राइट सेयर आउँदै गरेको र सप्लाई पनि कम भएकोमा यो सिएचएल केही बेटर देखेको छु होइन। फन्डामेन्टल त राम्रो छैन, अब फन्डामेन्टल जस्ट टु ट्रेडको लागि हामी धेरै फन्डामेन्टल फोकस पनि गर्नु परेन होइन। यसलाई 400तिर आयो भने चाहिँ मजाले जोखिम लिन सकिएला। 1:1को राइट सेयर आउँदै गरेको जम्मा 38,70,000 कित्ता भएको है। 1:1 राइट सेयर आइसकेपछि पनि कित्ता धेरै नहुने यो स्टक चाहिँ तपाईँले वाचमा राख्न सक्नुहुन्छ एउटा है। त्यसपछि एउटा राम्रो यो त बढिसकेको छ, करेक्सन आयो भने चाहिँ हेर्न मिल्ने अर्को स्टक हो योमारेज। यसको पनि अहिले करेक्सनमै छ, करेक्सन अझै हुनसक्छ। 643मा आइपुग्यो होइन, तपाईँले 600सम्म आयो भने यो स्टकलाई चाहिँ जोखिम लिन मिल्छ भन्ने लाग्छ। त्यसपछि अर्को 1:1कै आइरहेको सन्दर्भमा कुरा गर्दा वरुण पनि छ है एउटा 1:1को राइट सेयर, अहिले चाहिँ करेक्सनमै छ होइन। सकिन दिउँ, करेक्सन कहाँसम्म हुन्छ, यो लेभलसम्म आउन सक्छ, यो 415सम्म अथवा सोभन्दा तल आउँछ कि के गर्छ। बोलिङ्गरको मिड ब्यान्डमा सपोर्ट लिइरहेको छ हिजोको दिनमा, यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। 1:1 राइट सेयर आउँदै गरेको 53,58,000 किता सप्लाई भएको यो कम्पनी पनि तपाईले नजरमा राख्न सक्नुहुन्छ हाइड्रोबाट ट्रेडको लागि है। त्यसपछि अब तपाईँ एमएलबिबिएल एउटा माइक्रो फाइनेन्सबाट मूल्य चाहिँ अलिकति माथि छ, तर 15% बोनस पनि छ। यसलाई तपाईँले विशेष वाचमा राख्न सक्नुहुन्छ। सप्लाई पनि कम छ भनेपछि यसमा ट्रेड अपर्च्युनिटी मैले देखेको छु। 2000 जतिको टार्गेट राखेर मार्केट बाउन्स हुँदाखेरि यसले तीव्र गतिमा त्यो 2000 को टार्गेट हिट गर्ने सम्भावना देखेको छु है। यति चाहिँ मैले तपाईँलाई दिएँ। बाँकी एमडिबी छँदैछ है, राम्रो करेक्सन दिएर बसेको छ, 9.5% को बोनस छ। यो खाने गरी पनि तपाईँ यो स्टकमा चाहिँ जान मिल्छ भन्ने लागेको छ मलाई है। यो स्टकमा हेर्नुहोस् त, राम्रो सपोर्ट एरियातिर आउँदैछ। 54,46,000 किता अथवा किता कम भएकोमा फन्डामेन्टल स्ट्रङ कम्पनी यही मात्रै हो विकास ब्याङ्कमा चाहिँ। सर लङ टर्मको लागि नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ वीर राहुल सरलाई धन्यवाद। सर लङ टर्मको लागि सबै कम्पनीमध्ये सबै क्षेत्रबाट एक एकवटा राम्रो स्टक एनालाइसिस सहित एउटा भिडियो भन्नुहुन्छ। ल यो कमिङ सटरडेमा यो काम गर्छु म तपाईँहरूको माग अनुसारको है। सर मेरो कमेन्ट हजुरले नलिएको त एक मन्थभन्दा बढी भयो, किन होला? लौ बर्बाद, मैले त लिइरहेको छु त, मिस गरेको छैन। अब स्टार्टिङबाट चाहिँ आउँदाखेरि सबैको कमेन्ट समावेश गर्न सकिएको छैन होइन, धेरै कमेन्ट भएर हो। सेल र भिएलयुसिएल बाई कस्तो हुन्छ भन्नुहुन्छ। भिएलयुसिएल चाहिँ फन्डामेन्टल्ली राम्रै छ होइन। अहिले ट्रेन्ड भने त्यति स्ट्रङ देखिएन। अहिले 662तिर आयो भने, 640तिर आयो भने, 640तिर आयो भने सोच्नुहोस् न है, ठिकै होला यो। 26मा लकिङ खुल्ने हो, 25 मेगावाटको प्रोजेक्ट हो, 24 लाख किता सप्लाई छ, सप्लाई पनि खासै धेरै होइन। 640तिर आयो भने यसमा केही किता जोखिम लिन सकिएला, सकिन्छ भनौँ न, राम्रै स्टक हो यो। सेल छ, सेलको कुरा गर्दाखेरि सेल डिस्ट्रिब्युसनमै देखिएको छ, 250मा आएको छ, 2 करोड 90 लाख। मैले यति धेरै सप्लाई भएकोमा सकेसम्म नजानुहोस् भन्ने सुझाव रहन्छ पहिलो कुरा त। इभन तपाईँ जानुहुन्छ भने सपोर्ट मेरो यसमा 243मा राम्रो सपोर्ट छ है, त्यो लेभलमा हेर्नुहोस् न। सर एकेपिएलको हिस्ट्री भनिदिनुहोस् हजुर भन्नुहुन्छ। एकेपिएलको हिस्ट्री त राम्रो हो नि सर, तपाईँ हेर्नुहोस् त यसको लाभांशको इतिहास गजब छ त, तर पछिल्लो समय चाहिँ त्यो साख बाँकी रहेको जस्तो मलाई लाग्दैन। पहिलो कुरा पहिला सप्लाई कम थियो, अब धेरै भइसक्यो होइन। के हिस्ट्री हेर्नुहुन्छ एकेपिएलको होइन? अब हिस्ट्री हेरेर खासै काम पनि छैन कि यसको। अब योभन्दा राम्रो राम्रो कम्पनीहरू आइसके बजारमा होइन, पहिला थोरै थिए, यो पुरानो कम्पनी हो अनि यसको राम्रो लाभांश इतिहास छ, लगानीकर्तालाई निकै राम्रो मुनाफा दिएको इतिहास छ। मैले पनि विगतमा यसबाट निकै राम्रो नाफा पनि निकालेको थिएँ। सो कम्पनी पास हेर्दाखेरि त धेरै राम्रो नि एकेपिएल त, लङ टर्मको लागि फन्डामेन्टल स्ट्रङ भनेर लाम लिनुपर्ने खालको कम्पनी थियो पहिला, अहिले चाहिँ त्यो रहेन। सिएचएल एसआरएलआई आरएनएलआई किन्दा हुन्छ एकदम मजाले, अहिले बाई पोइन्टतिरै छन् यिनीहरू धेरै जसो है। आरएनएलआई सिएसआरएलआई सबै मिल्छ, चलेन। आरएनएलआईको कुरा गर्दा आरएनएलआई अहिले मूल्य छ कति त भन्दा 513मा छ। तपाईँले फेरि पनि 500तिर किन्ने मौका पाउनुहुन्छ कि जस्तो लागेको छ मलाई है। त्यहाँ हेर्नु होला यतातिर 500 अनि फेरि त्यसपछि सपोर्ट भनेको 480 छ। यी लेभलहरूमा मजाले किता जोड्न मिल्छ। एसआरएलआई त तल आइसक्यो होइन, अब एकदम बाई गर्ने लेभल नै यस्तै हो, तल आइसकेको छ धेरै नै तल, तपाईँले यसलाई बाई गर्न मिल्छ। 429मा छ, 22मा राम्रो सपोर्ट छ, 22भन्दा पनि तल लाग्छ भने स्टप लस हिट हुन्छ। अहिले चाहिँ बाई जोनमा देख्छु मैले एसआरएलआईलाई है, 422मा बस्नुभयो हुन्छ बाईको लागि। त्यसै गरी अर्को चाहिँ एमसिएचएल र एनआरएम बेस्ट बाई पोइन्ट भन्नुहुन्छ। एमसिएचएलको मेन्सियम हाइड्रो पावरको कुरा गर्दा 568मा यसको सपोर्ट छ है, 560 68मा सपोर्ट छ। अनि यसको फन्डामेन्टल अवस्था चाहिँ राम्रो छैन, डिस्ट्रिब्युसन छ। मैले सकेसम्म नजानुहोस् भन्छु यसमा त, हेर्नु त अवस्था एकदम ठिक छैन।
सपोर्ट चाहिँ आयो टेक्निकल्ली, स्टप लस राख्नु होला। गइहाल्नुभयो भने पनि तपाईँले 560 भन्दा तल लाग्यो भने स्टप लस हिट हुन्छ र तपाईँ निस्किनुपर्छ है। रिपोर्टले पटक्कै साथ दिएछ यसलाई। जीभीएल र एचपिपिएल भन्नुहुन्छ। जीभीएल र एचपिपिएलको क्याप कति हो भन्नुहुन्छ। जीभीएलको अहिले यस सप्लाई हेर्नुहुन्छ भने टोटल मार्केट क्याप त 17.03 अर्बको छ होइन, अनि पब्लिक सेयर चाहिँ 31,25,000 किता, तर यसको 25को 4 महिना 3 तारिकमा लकिङ खुल्ने भएको हुनाले यसमा नजाउँ होला भन्ने मेरो सुझाव रहन्छ है। तपाईँले फन्डामेन्टल राम्रो छ त्यो देखेर झुक्किनु होला, यसको चाहिँ लकिङ पिरियड नजिक आउँदैछ, नजानु बेटर हुन्छ भन्ने सुझाव हो मेरो त। बरु एचपिपिएल ठिक होला, किनभने यसको लकिङको तनाव रहेन होइन, अनलक भइसकेको कम्पनी हो यो एचपिपिएल। हिमालयन पार्टनर्स 400तिर एकदम जोखिम लिन मिल्छ यसमा है। एचपिपिएलको कुरा गर्दा अर्को नेट पनि गएछ। एनिवे मलाई त्यो याद छ, तपाईँहरू 400तिर चाहिँ एचपिपिएलमा मजाले जोखिम लिन मिल्छ। 1:2 भनौँ न 50% राइट सेयरको प्रस्ताव पनि लिएर अगाडि बढिरहेको कम्पनी हो एचपिपिएल चाहिँ। 1 करोड समथिङ किता त्यसमा सप्लाई छ। यति जोडे, इन्टरनेटले पनि साथ दिएन र आजको बसाइबाट म तपाईँहरू माझबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।